दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, संसदमा गरिमा चौधरीको बलात्कारपछि हत्या प्रकरणले लियो नयाँ मोड। बलात्कारले अङ्गभङ्गको सजाय हुनुपर्छ, आशिका तामाङको भनाई। दर्शकवृन्द, प्रधानमन्त्रीको निजी भ्रमणमाथि हर्क साम्पाङको प्रश्न, के खान जानुभएको हो? भ्रष्टाचार र बलात्कारले अन the spot गोली ठोक्ने कानुन लागू गरौँ, खगेन्द्र सुनारको भनाई। सरकार नागरिक समस्या समाधानभन्दा प्रतिपक्षको आलोचना गर्ने काममा बढी देखियो, आखिर कसले भन्यो त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ है। दुर्गा प्रसाईको घरबाट बरामद सामग्री सहित 24 घण्टाभित्र उपस्थित हुन प्रहरीलाई सर्वोच्चको आदेश। दर्शकवृन्द, स्ट्रेट अफ हर्मुजबाट आवतजावत गर्न जहाजसँग शुल्क असुल्ने इरानी सांसदको निर्णय। दर्शकवृन्द, रविका पछिल्ला दिन सन्तुलित अभिव्यक्ति, राजनीतिक वृत्तमा जागेको आशा के हो त? आउनु, यसमा पनि विशेष रिपोर्ट छ है। आजको बहस बलात्कारले कति वर्ष जेल होइन, मृत्युदण्ड किन नगर्ने भन्ने हो, खुसबु ओलीको भनाई। सांसदहरूले खोजे बलात्कारले कडा सजाय दिने कानुन। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले बलात्कारका अपराधीलाई कडाभन्दा कडा सजायको व्यवस्था गर्न सरकारसँग माग गरेकी छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा शून्य समय बोल्दै उनले अहिलेको कानुन व्यवस्थाले अपराधीलाई न्यायको कठघरामा उभ्याउन र समाजमा डर पैदा गर्न नसकेको बताएकी छन्। बलात्कारीलाई छुट्टै सजाय दिने कानुन के त्यस्तो व्यवस्था छ? उही जेल जाने मासुभात खाएर लामखुट्टे जस्तो सुकेको ज्यान भएको बलात्कारी अर्ना भैँसी जस्तो भएर निस्किनु बाहेक अरू ठुलो उपलब्धि मैले केही देखेको छैन, सांसद तामाङको भनाइरहेको छ। उनले समाजमा बलात्कार घटना सार्वजनिक भएपछि सडकमा कडा सजाय दे भन्ने आवाज उठ्ने गरेको स्मरण गर्दै कडा सजायको परिभाषा स्पष्ट हुनुपर्ने बताइन्। उनले सरकारले तीनवटा विकल्प सुझाव दिएकी छिन्। तामाङले फाँसीको व्यवस्था गर्न नसके जेल लाने, तर खानपिन गर्न नदिने र माथिको दुवै व्यवस्था लागू गर्न नसकेको बलात्कारले शरीरको जुन अङ्ग प्रयोग गरेर बलात्कार गरेको छ सोही अङ्ग छेदन गर्ने कानुन ल्याउन माग गरेकी छिन्। सांसद तामाङले अपराधीले गरेको कुर्ता हेरेर कानुनमा परिवर्तन नगरेसम्म पीडितहरूले न्याय पाउने उनले गरे नपाउने उनले गरेकी छन्। अपराधीले गरेको कुर्ता हेरेर कानुनको व्यवस्था परिवर्तन नभएसम्म बाराकी 3 वर्षीय गरिमा चौधरी र कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्त जस्ता नानीहरूको आत्माले न्याय र शान्ति पाउने छैनन्, उनको भनाइरहेको छ। उनले बलात्कार जस्तो जघन्य अपराध नियन्त्रणलाई कुरा मात्र नभई कानुनमै कडा प्रहार आवश्यक रहेको समेत बताएकी छन्। दर्शकवृन्द, राप्रपाकी सांसद खुसबु ओलीले आजको बहस बलात्कारले कति वर्ष जेल हाल्ने भन्ने नभई मृत्युदण्ड व्यवस्था किन नगर्ने भन्नेमा रहेको बताएकी छिन्। सोमबारको प्रतिनिधि सभा बैठक सम्बोधन गर्दै उनले नेपालको संविधान मृत्युदण्ड सजाय दिन रोक्यो विषय देखाउने गरेकोमा आपत्ति जनाएकी छन्। आज सडकमा हाम्रा आमाहरू, दिदीबहिनीहरू, छोरीहरू न्याय मागिरहेका छन्। त्यसैले आजको बहस बलात्कारले कति वर्ष जेल हाल्ने भन्ने होइन, यस्ता जघन्य अपराधमा मृत्युदण्ड व्यवस्था किन नगर्ने भन्ने हो। नेपालको संविधान मृत्युदण्डको सजाय दिने गरी कानुन बनाउन निषेध गरेको छ। अन्तर्राष्ट्रिय कानुन प्रोटोकलबारे नेपालको प्रसङ्गलाई जोड्दै उनले सोधिन्, एउटी नेपाली छोरी जीवनभन्दा ठुलो कुनै प्रोटोकल हुन सक्छ? कहिले निर्मला, कहिले एनिसा, आज फेरि 3 वर्षकी बालिका। हामी छोरीहरू गुमाइरहने र प्रोटोकलका पाना पल्टाइरहने हो। भारतले यस्तो प्रोटोकल आवश्यक परेन, त्यो मृत्युदण्ड, त्यहाँ मृत्युदण्डको सजाय छ। उनले अन्तर्राष्ट्रिय प्रतिबद्धता न्यायको बाटो बाधक हो भने सरकारले त्यसलाई पुनरावलोकन गर्ने साथ देखाउनु पर्ने पनि उनले बताएकी छन्। उनले अपराधीको मानव अधिकारको कुरा गर्ने तर जीवन नै खोसिएको अधिकार चाहिँ के भयो भन्नेमा प्रश्न समेत सोधेकी छन्। हामी अपराधीको मानव अधिकारको कुरा गर्दैछौँ, तर म आज यो सदनबाट एउटा गम्भीर प्रश्न गर्न चाहन्छु, जसको जीवन नै खोसियो उसको मानव अधिकार चाहिँ के भयो? बलात्कारपछि हत्या गरेकी ती 3 वर्षकी बालिका बाँच्न पाउने अधिकार कहाँ गयो? उनी संसार चिन्न थाल्दै थिइन्, जीवन चिन्न थाल्दै थिइन्, सम्बन्ध चिन्न थाल्दै थिइन्, आमा भनेको पनि थिइनन् होला, तर एउटा अपराधीले उनको जीवन सम्भावना समाप्त गरिदियो। उनले भने त्यसले आज हाम्रो बहस अपराधीलाई कति वर्ष जेल हाल्ने भन्नेमा होइन, हाम्रो बहस यस्ता जघन्य अपराध रोक्न राज्यको दण्ड प्रणाली पर्याप्त छ कि छैन भन्ने विषयमा केन्द्रित हुनुपर्ने उनको धारणा रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सांसद खगेन्द्र सुनारले बलात्कार भ्रष्टाचार संलग्न प्रमाणित व्यक्तिलाई घटनास्थलमै गोली हान्ने कानुन लागू गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभा सोमबारको बैठकमा बोल्दै सांसद सुनारले बलात्कार तथा हत्याका घटनाको लामो सूची प्रस्तुत गर्दै यस्ता जघन्य अपराध नियन्त्रणलाई कडा कानुनी व्यवस्था आवश्यक रहेको बताएका छन्। उनले बझाङकी सम्झना कामी, कञ्चनपुर निर्मला पन्त, कैलालीकी माया कामी, रूपन्देहीकी अङ्गिरा पार्सी, खोटाङकी रेशमिका परियार, म्याग्दीका मिना परियार लगायत बलात्कार तथा हत्या घटनाको स्मरण गरेका छन्। हालै गरिमा चौधरी बलात्कार हत्या भएको उल्लेख गर्दै उनले यस्ता घटनाको फेरिस्त निकै लामो रहेको बताएका छन्। पीडितको नाममा लिएर घटनामाथि लामो बहस गर्नु मात्र पर्याप्त नहुने भन्दै सुनारले महिलाको सम्मान, सुरक्षा र बाँच्न पाउने अधिकार सुनिश्चित गर्न सरकार गम्भीर हुनुपर्नेमा जोड दिएका छन्। उनले भने बलात्कार र भ्रष्टाचार प्रमाणित भएको खण्डमा अन the spot ठोक्ने कानुनको व्यवस्था तत्काल लागू गर्न आह्वान गरेका छन्। सांसद सुनारले बलात्कार, भ्रष्टाचार जस्ता अपराधहरू कुनै सम्झौता गर्न नहुने बताउँदै यस्ता अपराध नियन्त्रणका लागि राज्यले कठोर कदम चाल्नुपर्ने उनले जोड दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। इरानको संसदमा रणनीतिक रूपमा महत्त्वपूर्ण जलमार्ग स्ट्रेट अफ हर्मुज भएर आवजावत गर्ने जहाजहरूबाट शुल्क असुल्ने प्रस्ताव पारित गरेको छ। इरानी संसद राष्ट्रिय सुरक्षा तथा विदेश नीति आयोगले आइतबार आयोजना गरेको बैठकले उक्त जलमार्ग प्रयोग गर्ने जहाजबाट शुल्क लिने प्रस्ताव स्वीकृत गरेको छ। आयोगका प्रवक्ता हसन कासकाबीले स्ट्रेट अफ हर्मुजको सुरक्षा र प्रगतिका लागि रणनीतिक कार्ययोजनाको धारा 3 लाई बैठकले अनुमोदन गरेको जानकारी दिए। अघिल्लो बैठकमा उक्त धारामाथि सहमति जुट्न नसके पनि पछिल्लो छलफलपछि यसलाई स्वीकृत गरिएको कासकाबीले बताएका छन्। यस धारा अनुसार हामीले उपलब्ध गराउने समुद्री सेवा, वातावरणीय सेवा, विशेष परिस्थितिमा इन्धन आपूर्ति, बिमा सुरक्षा तथा अन्य सेवा बापत शुल्क लिइनेछ उनको भनाइरहेको छ। स्ट्रेट अफ हर्मुज पार गर्ने अनुमति पाएका देशका जहाजहरूबाट यो शुल्क असुल गरिनेछ। शुल्क इरानी रियाल वा इरानले तोकेको अन्य कुनै पनि मुद्रा बुझाउन सक्ने व्यवस्था गरिएको छ। तटीय राष्ट्रिय अधिकार र सुरक्षालाई ध्यान दिनुपर्ने जोड दिँदै कासकाबीले अन्तर्राष्ट्रिय कानुनले जलमार्ग आवागमन स्वतन्त्र दिए पनि तटीय देशको सार्वभौमिकताको सम्मान हुनुपर्ने स्पष्ट पारेका छन्। सन् 1982 समुद्री कानुन सम्बन्धी महासन्धि स्वीकार गर्दा ओमनले आफ्नो राष्ट्रिय सार्वभौमिकता, सुरक्षा र आँच आउन नदिने घोषणा गरेको स्मरण गराउँदै उनले फारसको खाडी र होर्मुज क्षेत्रका आफ्नै नियम तथा परिस्थिति रहेको बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछाने पछिल्लो समय राजनीतिक परिपक्वता बढ्न थालेको छ। 35 वर्षमा केही पनि भएन भन्ने नकारात्मक भाष्य निर्माण गरेर राजनीतिमा आएको 4 वर्षमा लामिछानेले देखिएको परिवर्तन राजनीतिक वृत्तमा सकारात्मक रूप हेरिरहेको छ। वर्षा र व्यक्ति विरुद्ध गत वर्ष भदौमा भएको जेनजी आन्दोलन पुरानो सत्ता ढल्यो। त्यसैका जगमा उभिएको राजसभाले फागुनमा भएको प्रतिनिधि सदस्य निर्वाचनमा झन्डै 2/3 मत ल्याएर विजयी भएको छ। पार्टीको वरिष्ठ युवा नेता बालेन शाह अहिले देशका शक्तिशाली प्रधानमन्त्री छन्। असार 7 देखि 12 सम्म चितवनमा भएको पार्टीको प्रथम महाधिवेशन लामिछाने सर्वसम्मत सभापति बने। युवा बाहुल्य रहेको पार्टी र सरकारको कार्यक्षमतालाई लिएर राजनीतिक र कूटनीतिक क्षेत्रमा संशय व्यक्त भइरहेको बेला लामिछानेले अब पुराना दललाई दोष दिएर उम्किन नमिल्ने तर्क समेत गरेका छन्। पार्टीले आयोजना गरेको नीति, सङ्गठन र नेतृत्व सम्बन्धी 2 दिने प्रशिक्षण कार्यक्रमलाई आइतबार समापन गर्ने क्रममा उनले 35 वर्ष केही नभएको भनेर दोष नलगाउन केन्द्रीय सदस्यहरूलाई निर्देशन नै जारी गरेका छन्। हिजो हामीले दोष लगाउने कैयौँ मान्छे थिए, कैयौँ नेता थिए जसलाई दोष लगाइने हुन्थ्यो। दोषै दोषको चाङमा उभिएर आफूलाई अग्लो देखाउन हामी सक्थ्यौँ, लामिछानेले भनेका थिए। आज उसलाई दोष देखाउने, हामीले दोष देखाउनु पर्ने कुरा छैन। अब यो 35 वर्ष हिसाब कुरा गर्ने होइन साथीहरू, आगामी 35 वर्ष योजना ल्याउनु, बितेको 35 वर्षको लागि उहाँहरूलाई कचकच गर्ने ठाउँमा हामी छैनौँ, जति सके गरे उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङ राईले प्रधानमन्त्री बालेन शाह निजी भ्रमणबारे संसदमा जवाब दिन माग गरेका छन्। साथै उनले कोशी नदीको कटान नियन्त्रणका लागि तत्काल कदम चाल्न र बलात्कारका दोषीलाई निर्मम सजाय दिनुपर्ने माग गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद राईले प्रधानमन्त्री भ्रमण निजी भ्रमण हुन नसक्ने बताएका हुन्। उनले भने, प्रधानमन्त्रीज्यू आफ्नो निजी भ्रमण जानुभएको छ भन्ने आएको छ। प्रधानमन्त्री निजी भ्रमण हुँदैन, यो कुरा हेक्का राख्नुपर्छ। प्रधानमन्त्री एक्लै जानुभएको होइन, उहाँसँग सरकारी सुरक्षा संयन्त्र आफै अटोमेटिकल्ली सक्रिय भएर जाने गर्छ। उहाँ निजी जानुभएको, मन्त्री परिषदलाई संसदले सूचना नदिई जानुभएको, के खान जानुभएको? हावा थिएन भने काठमाडौँमा हावा छ, मुस्ताङमा स्याउ पनि फलेको छैन होला, अहिले के चाख्न जानुभएको, अहिले त्यो पनि भन्नुपर्छ, सदनमा जवाब दिनुपर्ने उनको भनाइरहेको छ। सांसद राईले विपदका कारण मुलुक आक्रान्त भइरहेको बेला सुनसरीको बराह क्षेत्रमा कोशी नदीको कटानबाट खेतीयोग्य जमिन नष्ट भइरहेको भन्दै सरकार ध्यान आकर्षण गराएका छन्। उनले कोशीबारे 56वटा ढोका नखोलिदिँदा बाढीका समयमा समस्या बढिरहेको दावी समेत गरेका छन्। उनले भने विपदले मुलुक आक्रान्त भएको पनि उनको भनाइरहेको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेकी सचिव एवं संसदीय दलकी उपनेता पद्मा अर्यालले सरकार नागरिकका समस्या समाधान गर्नुभन्दा सामाजिक सञ्जाल मार्फत प्रतिपक्षको आलोचना गर्ने काम बढी केन्द्रित भएको आरोप लगाएकी छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उनले ग्यास, रासायनिक मल र राजधानीको लागि लाइनमा बसेका नागरिकको समस्या समाधान गर्नुभन्दा सरकार निकटस्थ मार्फत प्रतिपक्षको आलोचना गर्ने काममा बढी केन्द्रित भएको आरोप लगाइन्। के सरकारको काम प्रतिपक्षको विरोध गर्ने कारखाना मात्रै सञ्चालन गर्ने, उनले प्रश्न गरिन्। उनले प्रविधिको विकास हुनु आफैमा समस्या नभए पनि त्यसले समाजमा गम्भीर समस्या सिर्जना गरिरहेको समेत बताएकी छन्। बालबालिका सामाजिक सञ्जाल प्रयोगमा उमेर र वर्गीकरण आधारमा मापदण्ड बनाउन समेत सरकारसँग उनले माग गरिन्। उनले गरिमा चौधरीको बलात्कारपछि हत्या घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी कारवाही गर्न माग गरेकी छिन्। उनले भनिन्, आज प्रधानमन्त्रीको वरिपरि बस्ने निकटका मान्छेहरू हामीले के देखिरहेका छौँ भने ग्यास प्राप्त नगरी उपभोक्ता लाइन देखेर अनि रासायनिक मल प्राप्त नगरेका किसानहरूलाई देखेर र राजधानीको लाइनमा बसेका नागरिकले लक्षित गरेर आज पनि निकटका फेसबुक पेजहरूबाट विरोधको वर्षा भइरहेको पनि उनको भनाइरहेको। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। अभियन्ता दुर्गा प्रसाईको घरबाट बरामद सामग्रीसहित 24 घण्टाभित्र अदालतमा उपस्थित हुन सर्वोच्च अदालतले विपक्षीका नाममा आदेश जारी गरेको छ। सोमबार न्यायाधीश नृपध्वज निरौलाको इजलासले प्रसाईले दायर गरेको रिटमा कारण देखाउ आदेश जारी गर्दै घर बाहिर हिँडडुल गर्न नदिएको कारण समेत 24 घण्टाभित्र पेश गर्न आदेश दिएको छ है। सर्वोच्चले लिखित जवाबसँगै भदौ 4 गते गरिएको घर खान तलासी क्रममा बरामद भएका सामग्री समेत पेश गर्न जिल्ला प्रहरी परिसर भक्तपुरका नाममा आदेश जारी गरेको छ। दर्शकवृन्द, आदेश जारी हुन नपर्ने भए सोको आधार र कारण खुलाई यो आदेश प्राप्त भएको मितिले बाटको म्याद बाहेक 24 घण्टाभित्र महाधिवक्ता कार्यालय मार्फत लिखित जवाब पेश गर्न सर्वोच्चको आदेशमा भनिएको छ।